सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा प्रेज the lord. अनि अन्य मेरा दाजुभाइ दिदीबहिनीहरूको लागि नमस्कार, धन्यवाद। सधैँ चाहिँ आज पनि म तपाईँहरूको बिचमा आउने मौका पाएको छु र आज चाहिँ म तपाईँहरूको बिचमा यो गुड फ्राइडेको लागि सन्देश दिँदैछु, जहाँ चाहिँ प्रभु येशूले भन्नुभएको छ लुका 23:28 मेरो लागि नरो। त गुड फ्राइडे जो आज हामी देख्छौँ संसारमा एकदमै धुमधामसँग मनाइन्छ र यसलाई मनाउने धेरै कमका जातिका मानिसहरू छन् है, जसलाई भन्छ हिन्दू, बौद्धिस्ट, जैन, आदिवासी, जनजाति, यहुदी, इसाई है, सबैले। यहाँसम्म कि तपाईँहरूलाई थाहा छ यो एक्टर्सहरू, जो न्युज च्यानलवालाहरू, यहाँसम्म कि जुन नरेन्द्र मोदी जो प्रेसिडेन्ट हुनुहुन्छ इन्डियाको, उहाँले धरी है यो गुड फ्राइडे मनाउनुहुन्छ। र प्रभु येशूको जुन सन्देश छ, उहाँको क्रुसिफिकेसनको जुन सन्देश छ, यो कुरा चाहिँ सबैले सुन्नुभएको छ। र आज चाहिँ म यही सिलसिलामा यो जुन गुड फ्राइडेको जुन सन्देश छ तपाईँहरूलाई म दिन चाहन्छु। जो थाहा छ कि जुन रोमी साम्राज्यमा जो एउटा मजबुत सहर हो, त्यहाँ चाहिँ प्रभु येशूलाई चाहिँ कुनै शास्त्री र फरोसी जो कपटीहरूले उनीहरूको मूर्खताको कारणले उहाँलाई चाहिँ क्रुसमा चढाइएको थियो। त्यही भएर पौलुसले भन्छन् कि यदि तिनीहरूले बुझेका भए प्रभु येशू ख्रीष्टलाई क्रुसमा चढाउने थिएन, तर तिनीहरूले चढाए। योभन्दा 2026 वर्ष पहिला जो प्रभु येशू चाहिँ रोमी साम्राज्यको हातमा चाहिँ शास्त्री र फरोसीहरूले उहाँलाई सुम्पिएर उहाँलाई चाहिँ क्रुसिफिकेसनलाई गराएको कुरा हामी देख्दछौँ है। उहाँलाई हातमा किला ठोक्दिएको, उहाँ छातीमा भाला रोप्दिएको अनि टाउकोमा काँडे मुकुट पहराइएको हामी यो कुरा सुन्दछौँ। यो कुरा धेरै कमका मानिसहरूले, जातिहरूले यो कुरा सुनेका छन्, बुझेका छन्। त्यही भएर मैले यो एङ्गलमा राखेँ है, जो गुड फ्राइडेको सन्देशको लागि नै मैले यो एङ्गलमा राखेँ, जो चाहिँ आज गुड फ्राइडे भनेर चाहिँ मानिसहरूले चाहिँ के गर्छन् त भन्दा आज शोक मनाउँछन् है, शोक मनाउँछन् कि प्रभु येशू मेरो लागि क्रुसिफिकेसन हुनुभयो भनेर रुन्छन् है। त्यही कारणले त्यहाँ जब लुका 23:28 पनि त्यहाँ जुन प्रभु येशू चाहिँ क्रुस बोकेर जाँदै गर्नुहुँदा चाहिँ त्यहाँ महिलाहरू, स्त्रीहरू आएर चाहिँ उनीहरू रोएको कुरा छ र प्रभु येशूले उनीहरूलाई भन्नुभएको छ, डाँटेर भन्नुभएको छ, मेरो लागि नरो तर आफ्नो लागि रो र आफ्नो बालबच्चाहरूको लागि रो भन्नुभएको छ। यो एउटा यस्तो शब्द हो जो एउटा विश्वासीले यो शब्द जसरी पनि बुझ्नै पर्छ। र जति पनि मेरो यो नेपाली भाषा बुझ्नुहुन्छ, जुन मैले बोलेको यो भाषा बुझ्नुहुनुहुन्छ, जो मलाई हेरिराख्नु भएको छ, जुनसुकै पनि जात धर्मका तपाईँहरू हुनुहुन्छ, जोसुकै भए तापनि तपाईँहरूले यो मेरो सन्देश सुनिराख्नु भएको छ भनेदेखि तपाईँहरूलाई यो कुरा म भन्दौँ। प्रभु येशूले भन्नुभएको चाहिँ यस्तो कमको मानिसलाई जसलाई भन्छ यरूशलेमको सहरमा र यहुदी कमका मानिसहरूलाई यो कुरा भनेको कुरा छ। र हामीलाई थाहा छ क्रिस्चियनिटीलाई लिगलाइज गर्ने कानुनी रूपमा चाहिँ यो एउटा इसाई धर्म हो। प्रभु येशू चाहिँ इसाई धर्मका ईश्वर हुन् भनेर लिगलाइज गर्ने कन्स्टन्टाइन जो थिए, जो सन् 313मा चाहिँ उनले यो लिगलाइज गरेका थिए। साथी हो, जसलाई हामी बाइबल भन्छौँ, यहाँ चारवटा किताब छन् जसलाई भन्छ मत्ती, मर्कुस, लुका, यूहन्ना। र यो किताबभन्दा पहिला जो ओल्ड टेस्टमेन्टमा 39वटा किताब, जसलाई भन्छ तोरा, तनाक, यो किताबमा चाहिँ त्यहाँ भएका राजा भयो, अगमवक्ताहरू भयो, त्यहाँ भएका न्यायकर्ताहरूले चाहिँ यो नगरको बारेमा भनेका थिए। यो जुन मैले भने यरूशलेम नगर, यो यरूशलेम नगरमा चाहिँ एउटा मसीहा आउनेछ र त्यो नगरको नाउँ हुनेछ यरूशलेम। अनि त्यहाँको मानिसहरूलाई उसले एउटा सन्देश दिनेछ अनि ती मानिसहरूको पापबाट चाहिँ उसले चाहिँ छुटाउनेछ। यो यस्तो थियो जुन 39वटा किताबमा यो सन्देश थियो, पहिले प्रोफेसी गरिएको थियो। यदि त्यो यरूशलेमको नगरको मानिस जो इजरायल यहुदी कमको मानिसले यदि 31 एडीमा जब प्रभु येशू चाहिँ गधामाथि सवारी भएर आउनुभएको थियो है, जकरिया 9:9 जुन राइड अन अ डङ्की त्यो समय आउनुभएको थियो, यदि त्यो बेला त्यो यरूशलेमका मानिस जुइसहरूले प्रभु येशूलाई स्वीकारेको भए है, स्टिफनस जो 34 एडीमा उनी पथराव गरेर उनलाई मारियो, त त्यतिखेर परमेश्वरले आफ्नो राज्य फर्काइदिनुहुन्थ्यो। यदि उनीहरूले उहाँ राजा र उहाँको राज्यलाई स्वीकार गरेको भए यो राज्य फर्काइदिनुहुन्थ्यो। जसरी हामीले पढ्नमा भेट्छौँ प्रेरित 1:4-6 त त्यहाँ एउटा प्रश्न सोधिएको छ के तपाईँले इजरायलीलाई राज्य फर्काइदिनु हुनेछ भनेर सोधेको थियो। तर प्रभु येशूले उनीहरूलाई भन्नुभएको थियो कि यो समय जान्ने तिमीहरूको काम होइन, यो पितालाई मात्रै थाहा छ, यो तिमीहरूको काम होइन भनेर उहाँले भन्नुभएको थियो है। त्यतिखेर राज्य लोटाइदिएको भए आज जो हामी यहुदी होइनौँ, जो आज हामी अन्य जाति हौँ, जो आज हामी इजरायली होइनौँ, जो आज हामी है हिन्दू कमबाट, कुनै पनि बौद्धिस्ट कमबाट, मुस्लिम कमबाट आएका हुन्छौँ, हाम्रो लागि कुनै पनि चान्सेस हुने नै थिएन, हाम्रो पाप क्षमा उद्धार मुक्ति हुने नै थिएन। त्यतिखेर नै दुनियाँ चाहिँ the end हुन्थ्यो। तर हामीले अहिले चान्स पाएका हौँ। यूहन्ना भन्छन् उनी आफ्नो घर आउनु भयो तर उहाँलाई उहाँको मानिसहरूले चिनेनन्। यूहन्ना 1:11 यो कुरा लेखेको छ। किनभने प्रभु येशू आउनु भएको थियो नै त्यो सहरको लागि, प्रभु येशू आउनु भएको थियो नै त्यो सहरका मानिसहरूको लागि, तर उनीहरूले के गरेनन्, उनीहरूले चिनेनन्। यरूशलेमका मानिस जो नगर, जो दाऊदका नगर, जो दाऊदका सहरबाट जो थिए, उनीहरूले प्रभु येशूलाई चाहिँ चिनेनन्, उहाँलाई चाहिँ स्वीकार गरेनन्। उल्टै उनीहरूले के गरे त, प्रभु येशूलाई चाहिँ दोष लगाएर उहाँलाई अब्डी लाएर चाहिँ उल्टै चाहिँ एउटा बलियो जुन सहर रोमलाई चाहिँ उनीहरूले सुम्पिदिए र उहाँलाई चाहिँ कोर्रा लगाइयो, उहाँलाई चाहिँ सजाय दियो, उहाँलाई चाहिँ के गर्यो, मारियो। तर कुरो चाहिँ त्यहीँ नै एन्ड भएन, मर्नु भइसकेपछि कुरा त्यहीँ सकिएन। तर उहाँ तेस्रो दिनमा जो आइतबारको दिनमा उहाँ जीवित भई उठ्नुभयो। त प्रभु येशू मरेकाहरूबाट जीवित भई तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। इस्टर सन्डेको प्रचार दिँदा यो कुरा म तपाईँहरूलाई भन्ने छु है। तर आज म तपाईँहरूको बिचमा गुड फ्राइडेको विषयमा कुरा गरिरहेको छु। त यहाँ जुन शब्दलाई मैले कोट गरेको छु, जुन लुका 23:28 वचनलाई, जहाँ प्रभु येशूले भन्नुभयो मेरो लागि नरो। आज चाहिँ म तपाईँहरूलाई बुझाउने छु कि त्यो सहर यरूशलेमलाई प्रभु येशूले किन भन्नुभयो मेरो लागि नरो, तर आफ्नो लागि र आफ्नो परिवारको लागि रो, किन भन्नुभयो? उहाँ मर्नु र जी उठेर आउनु यही एउटा सहरको लागि जसलाई भन्छ यरूशलेम एउटा जुन क्रिसमस छ, जो चाहिँ उहाँ जन्मिनु भएको दिनलाई भन्छ। अर्को छ गुड फ्राइडे, उहाँ चाहिँ क्रुसिफाइड हुनुभएको, उहाँ चाहिँ मर्नुभएको कुरा छ। र अर्को छ इस्टर सन्डे, उहाँ चाहिँ जीवित भई उठ्नुभएको। र अर्को छ सेकेन्ड कमिङ, उहाँ चाहिँ फेरि आउनुहुने कुरा। हर एकलाई इजरायली इतिहास थाहा हुनुपर्छ। आज जति पनि मेरा विश्वासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूलाई त यो इजरायल इतिहास जसरी पनि थाहा हुनुपर्छ। 6000 वर्षको इतिहास हामीलाई थाहा हुनुपर्छ। जहाँ चाहिँ हामी हेर्छौँ त्यहाँ चाहिँ अदम र हव्वालाई परमेश्वरले चाहिँ आफ्नै स्वरूप र समानतामा बनाउनु भएको कुरा र अदम र हव्वा चाहिँ पापमा फसेको कुरा, शैतानले उनीहरूलाई बहकाएर उनीहरू पापमा फसेको कुरा, जो एउटा मानिसद्वारा पाप आएको कुरा हामीलाई थाहा हुनुपर्छ। र त्यसपछि जुन नुहाद्वारा जुन चाहिँ एउटा त्यसलाई शुद्धिकरण गरेको एउटा डुङ्गा बनाउन लागेको कुरा, अर्को अब्राहम जो विश्वासका पिता थिए, जसले चाहिँ विश्वासद्वारा चाहिँ धर्मी ठहरिएका, जसले चाहिँ आफ्नो छोरा इसहाकलाई बलिको लागि रेडी गराएका, जसद्वारा इजरायल कम आएको कुरा। र त्यसपछि अर्को व्यक्ति जो मोशा, जसले चाहिँ कानुन ल व्यवस्था 613 नियम ल्याएका है, उहाँको बारेमा हामीलाई थाहा हुनुपर्छ। अनि दाउदको बारेमा नबुकदनेसर राजाको जुन कहानी त्यो पनि हामीलाई थाहा हुनुपर्छ र क्रुसिफिकेसन हामीलाई थाहा हुनुपर्छ। उहाँ राइजिङ हुनुभएको, उहाँ चाहिँ जी उठ्नुभएको, बौरी उठ्नुभएको कुरा हामीलाई थाहा हुनुपर्छ र उहाँ सेकेन्ड कमिङ आउनुहुने कुरा पनि हामीलाई थाहा हुनुपर्छ। र वर्क अफ जिजस है, उहाँको काम, उहाँ चाहिँ के गर्नुहुन्थ्यो, उहाँको कल्चर के थियो है, यो कुरा हामीलाई थाहा हुन एकदम जरुरी छ। अनि उहाँले चाहिँ एउटा उपदेश दिनुहुन्थ्यो, उहाँले त्यो जुन शिक्षा दिनुभएको कुरा हामीलाई थाहा हुनुपर्छ। र साथै हामीलाई यो पनि थाहा हुनुपर्छ जुन सहरलाई परमेश्वरले रोज्नुभयो, छान्नुभयो, जसलाई भन्छ यरूशलेम, यो सहरको बारेमा पनि हामीलाई थाहा हुनुपर्छ। त्यही भएर यो सबैको कनेक्सन चाहिँ दानियल 9:26 मा, जहाँ चाहिँ दानियल 9:26 मा ए पार्टमा जहाँ लेखेको छ 62 साताहरू पछि ती अभिषिक्त जन हटाइने छन् र तिनीसँग केही पनि रहने छैन है। यो कुरा यो दानियलको जुन 9:26 पदमा यो कुराको बारेमा है कनेक्सन हामीले बुझ्दछौँ। नरो भन्ने एउटा शब्द र रो भन्ने अर्को शब्द, यो दुईटा पोइन्टलाई हामी आज बुझ्नेछौँ है। लुका 23:27 र 28 मा यसरी लेखेको छ, मानिसहरूको ठुलो घुइरो उहाँको पछि लाग्यो, त्यसमा स्त्रीहरू पनि थिए जो विलाप गर्दै र रुँदै थिए। 28 मा, तर तिनीहरूतिर फर्केर येशूले भन्नुभयो, यरूशलेमका छोरी हो, मेरो निम्ति नरो, तर तिमीहरू आफ्नै निम्ति र आफ्ना छोरा छोरीका निम्ति रो। यो दुई कुरा है, आफ्नो अनि आफ्नो छोरा छोरीका लागि रो है, यो दुई शब्द हामीले बुझ्नुपर्छ। के भनिएको थियो? एउटा भनेको छ रो, अर्को भनेको छ रो। यहाँबाट हामीले यो बुझ्नुपर्छ कि प्रभु येशू आफ्नो लागि मर्नु भएन, तर यो एउटा राष्ट्र यरूशलेम जुइसको लागि है, यरूशलेमका मानिसहरूको लागि, सिर्फ उनीहरूको लागि थियो। त्यही भएर उहाँले भन्नुभयो मेरो लागि नरो तर आफ्नो लागि रो। भन्नको मतलब यो त्यो कमको मानिसहरूलाई, जो सहरको लागि थियो, जो मैले भविष्यवाणी पनि गरिएको थियो भनेर हजुरहरूको बिचमा भने, जो 31 एडीमा सम्म उहाँ गदामा आइसक्नुहुँदा त्यतिखेरसम्म उनीहरूले स्वीकार गरेनन्। उहाँको राज्य जो स्टिफनसलाई पनि उहाँको सन्देश लिएर आउने उहाँको राज्यका सन्तान जो स्टिफनसलाई पनि पत्थरवा गरेर मारिसकेपछि चाहिँ यो चाहिँ सिफ्ट भएर अन्य जातिमा पनि उहाँको यो सन्देश फैल्यो। आज हामीले जुन यो गुड फ्राइडेको सन्देश छ, योबाट आज हामीलाई यो प्रष्ट हुन्छ कि जुन प्रभु येशू चाहिँ एउटा कौमको लागि, एउटा राष्ट्रको लागि आउनुभएको थियो, त्यही सन्देश चाहिँ सिफ्ट भएर आज म एउटा नेपालको एउटा जिल्लाको एउटा गाउँको व्यक्तिको बिचमा पनि र मेरो फ्यामिलीसम्म र मेरो फ्यामिलीबाट मसम्म आएको छ। यो थाहा हुन्छ कि आज यो उद्देश्य यसरी पुरा हुनु थियो। त्यो कारणले उहाँले भन्नुभयो, मेरो लागि नरो, तर आफ्नो लागि र आफ्नो बालबच्चाको लागि रो भन्ने सन्देश चाहिँ यसरी पुरा हुने रहेछ। त्यो कारणले चाहिँ है यो भन्नुभएको रहेछ, जो चाहिँ मसम्म चाहिँ यो सन्देश आउनु रहेछ भनेर आज हामीले यो सन्देशलाई बुझ्नु पर्छ। किन भन्नुभएको थियो यरूशलेम सहर, किन भन्नुभएको थियो है, किन उहाँको नजरमा यो सहर थियो त भन्दा, किनभने त्यो सहरद्वारा उहाँले ठुलो प्लान गर्दै हुनुहुन्थ्यो। र यरूशलेम सहरको विषयमा है के के भनिएको छ आज तपाईँहरू हामीहरू पढ्नेछौँ। परमेश्वरले गर्नुभएको योजना यरूशलेम सहरको लागि के के थियो, कस्तो थियो, हामी हेर्नेछौँ। यहाँ म पढ्नेछु तपाईँहरूको बिचमा भजन सङ्ग्रह 122:6 यहाँ भनेको छ, यरूशलेमका शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरू सुरक्षित रहून्। यहाँ भनेको छ यरूशलेमका शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरू सुरक्षित रहून्। यसको कनेक्सन तपाईँले पछि पाउनुहुनेछ है। यर्मिया 3:17 यहाँ भनेको छ, त्यस बेला यरूशलेम परमेश्वरको सिंहासन भनिनेछ र सबै जातिहरू परमप्रभुको नाउँलाई महिमा दिन यरूशलेममा भेला हुनेछन्। हठी भएर आफ्ना मनका दुष्ट कुराहरूमा तिनीहरू फेरि कहिल्यै लाग्ने छैनन्। त्यो सहरलाई पवित्र सहर भनिनेछ, जसको लागि प्रार्थना गर्ने कुरा छ, जस सहरबाट चाहिँ सुरक्षित रहने कुरा छ है, जसमा चाहिँ परमेश्वर चाहिँ एउटा राष्ट्रमा बस्नु हुनेछ, यो कुरा बताउँछ र यसलाई पवित्र सहर पनि भनेको छ है। जकरिया 8:3 परमप्रभु यसो भन्नुहुन्छ, म फर्केर सियोनमा आउनेछु र यरूशलेममा बास गर्नेछु। तब यरूशलेम सत्यको सहर भनिनेछ र सर्वशक्तिमान परमप्रभुको पर्वत चाहिँ पवित्र पर्वत भनिनेछ। यहाँ अर्को वचन पनि म तपाईँहरूको बिचमा पढ्नेछु। यूहन्ना 2:17 उहाँका चेलाहरूलाई धर्मशास्त्रमा लेखिएको यो कुरा याद आयो, तपाईँका भवनको जोसले मलाई जलाउनेछ। यो जुन भजन सङ्ग्रह 69:9 को कुरा उनीहरूलाई याद आयो चेलाहरूलाई, तपाईँको भवनको जोसले मलाई जलाउनेछ भन्ने कुरा, त्यो चाहिँ उहाँलाई भनेको भनेर चाहिँ ती चेलाहरूलाई चाहिँ याद आयो। यहाँ येशू प्रभुको जोस चाहिँ उहाँको सहर, घर, उहाँका बासिन्दाहरूको लागि नै देखिन्छ। अनि प्रभु येशूले घर मन्दिरलाई आफ्नो शरीरसँग जोड्नु भएको छ है। यूहन्ना 2:19 म तपाईँहरूको बिचमा पढ्नेछु। यहाँ भनेको छ, येशूले तिनीहरूलाई जवाफ दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा त्यसलाई खडा गर्नेछु। अब यहाँ थाहा भएको छ कि प्रभु येशूले किन यरूशलेमलाई यति धेरै चासो दिइराख्नु भइरहेको थियो। अब यसको कनेक्सन आउँछ यहाँबाट, कहाँबाट त? दानियल 9:24-27 यो जुन पदलाई चाहिँ जसलाई भन्छ है मेटाफोरिकल, जसलाई भन्छ रूपात्मक। मेटाफोरिकल भनेको कुनै कुरा सिधै नभनेर तुलना वा प्रतीक प्रयोग गरेर बुझाउनु, तुलना वा प्रतीक प्रयोग गरेर बुझाउन है, कुनै कुरालाई बुझाउन केही चिन्ह देखाउनु। र यो रूपात्मकता तरिकाले चाहिँ जुन दानियल 9:24 देखि 27 सम्म है, यसलाई चिन्हको रूपमा भनिएको छ, मानिसको राज्यकालको कामलाई बताएको छ है। जहाँ चाहिँ हामीले हेर्छौँ त्यहाँ नबूकदनेसरले जब सपना देखेको थियो, उसले टाउकोमा गोल्ड, सिल्भर अनि जुन स्टमस, जुन बेसिल है काँसाले र जुन खुट्टानिर फलामले र तल जुन खुट्टाको नङ छ, बुढी औँला अनि चारवटा औँला छ, त्यो चाहिँ माटो र फलामले मुसिएको कुराले बनेको कुरा थियो। अब तपाईँले आफ्नो दिमागमा यो कुरा बसाउनुहोस् है, बाइबल चाहिँ मेटाफरिकल है, सिम्बोलिक पनि भन्न मिल्छ, चिन्हको रूपमा पनि लेखेको छ अनि लिटरली जो ठ्याक्कै जस्ताको तस्तै पनि एक्ज्याक्ट पनि बताएको छ। यो दुई तरिकाले हामीले बाइबललाई बुझ्नुपर्छ। मतलब बाइबलमा चिन्हको रूपमा पनि कुरा गरिएको छ, प्लस जस्ताको त्यस्तै कुरा पनि गरिएको छ। त्यही भएर यो जुन मेटाफरिकल जो चिन्हको रूपमा जुन दानियलको किताब थियो, यसलाई चाहिँ नपढ्नु भनेर यस्तो प्रोपोगान्डा है, एउटा नराम्रो सन्देश फैलाएको थियो, जसले यसलाई पढ्छ, यो दानियल 9:24 देखि 27 सम्म पढ्छ, त्यसलाई चाहिँ सराप पर्छ भनेर चाहिँ त्यस्तो सन्देश फैलाएको थियो। दानियल 9:24 मा यसरी लेखेको छ, तिम्रो जाति है जुइस र तिम्रो पवित्र सहर है जेरुसलेम को निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 साताहरूको आदेश तोकिएको छ। यसले बुझाएको छ कि परमेश्वरले उहाँको मानिस जुइसको लागि प्लस यरूशलेमको सहरको लागि 70 हप्ता तोकिदिनु भएको छ।
त यहाँबाट हामीलाई थाहा हुन्छ कि यो 70 हप्तालाई 3 भागमा बाँडिएको छ। यहाँ 7 हप्ता, 65 हप्ता र 1 हप्ता। अनि यो लास्ट हप्ता छ नि, यो लास्ट हप्ता छ नि 1 हप्ता, यो चाहिँ दुई भागमा बाँडिएको छ, 3.5 3.5मा। 31 एडीमा प्रभु येशूको क्रुसिफाइड अनि 34 एडीमा स्टिफनसको पत्थरवा है, उसलाई चाहिँ पत्थरवा गरेर चाहिँ सहर बाहिर मारेको कुरा छ है। त यो लास्ट विक अहिले पनि चलिरहेको छ। लास्ट हप्ता अहिले जो हामी देख्छौँ आजको दिनमा पनि यो चलिरहेको छ। म यो हिन्दीमा पढ्नेछु। यहाँ यसरी लेखेको छ, तेरे लोग है, यो जुइसलाई भनिरहेको छ, और तेरे पवित्र नगर है, यो जेरुसलेम सहरको कुरा भइरहेको छ, के लिए 70 हप्ता ठहराया गया है है। यहाँ चाहिँ 70 हप्ता चाहिँ ठहराइए दिएको छ है। जसरी अहिले मैले भने 7 हप्ता, 62 हप्ता र लास्ट 1 हप्ता, र त्यसलाई पनि दुई भागमा बाँडेको कुरा मैले तपाईँलाई बताएँ। त आजको दिनमा जुन आज हामी गुड फ्राइडे भन्छौँ नि, त्यतिखेर जब प्रभु काँधमा क्रुसलाई बोकेर जाँदै हुनुहुन्थ्यो, त यो जुन लास्ट विक यो हप्ता चाहिँ त्यतिखेर चलिरहेको थियो। यो चाहिँ जुन दानियल अगमवक्ताको प्रोफेसी अनुसार यो भइरहेको थियो। अब चाहिँ म तपाईँहरूको बिचमा यरूशलेम सम्बन्धी केही कुराहरू है राख्नेछु। यहाँ भनेको छ यशायाह 7:14 यसरी लेखेको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारणा गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उनको नाउँ इमानुएल राखिनेछ है। यरूशलेमको बारेमा यो एउटा भयो। त अर्को वचन नि म पढ्नेछु, यशायाह 9:6 मा यहाँ यसरी लेखेको छ ए पार्टमा, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ र हाम्रा निम्ति एकजना छोरो दिएको छ। है, कसको निम्ति त? यरूशलेमका मानिसको निम्ति। कसको निम्ति त? जुइसहरूको निम्ति। त अर्को वचन पनि म तपाईँहरूको बिचमा पढ्नेछु। यो वचन हो लुका 2:11 मा यहाँ यसरी लेखेको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। त यहाँ हामीले के हेरौँ त? यशायाह जुन 7:14 मा हामीले त्यहाँ भेटायौँ कि जुइस तिमीहरूको लागि एउटा चिन्हको रूपमा बालक दिइनेछ भनेको थियो। र अर्को यशायाह 9:6 मा हामीले हेरौँ, त्यहाँ चाहिँ के लेखेको छ त? तिमीहरूको निम्ति एकजना छोरा, त्यहाँ पनि त्यही भनेको थियो। र इमानुएलको अर्थ हामीलाई थाहा छ कि परमेश्वर चाहिँ हामीसँग भनेको, हामी भनेको त्यतिखेरको लागि को थियो त भन्दा जुइसहरू। यशायाह अगमवक्ताले चाहिँ मरियमको पेटमा यो आउनुभन्दा पहिले चाहिँ यो शब्द चाहिँ बोले, परमेश्वर यरूशलेमका मानिसहरूसँग, जुइसहरूसँग भन्ने शब्द पहिल्यै बोले, पेटमा आउनुभन्दा पहिले। त यसको कनेक्सन यहाँ फिट हुन्छ। परमेश्वरले भन्नुभयो कि म तिमीहरू कहाँ आउनको लागि मेरो लागि टर्बन्याकल पाल बना। यहाँ यो पुत्र कसलाई दिएको थियो त भन्दा जुइसहरूलाई। लुका 2:11 मा त यहाँ दाउदको सहर भनेको छ। त यो दाउदको सहर कुन हो त भन्दा यरूशलेम सहर हो। त यहाँ जति पनि है प्रोफिट्सहरू है, यशायाह, दानियल है, अन्य अगमवक्ताहरूले जति पनि भविष्यवाणी गरे त यो कनेक्सन चाहिँ यरूशलेमसँग आएर जोडिन्छ। जसरी चाहिँ अघि दाउदको सहर भनेको दाउदको सहर कुन हो त भन्दा यरूशलेम सहर। अब यी कुराहरू पढ्दै गर्दा तपाईँ हाम्रो माइन्डमा यो क्लिक भइरहेको छ नि।